हुन्छ आमा बुबा दाजुभाइ दिदीबहिनी, मेरो सम्पूर्ण युट्युब मित्रहरूमा ख्रीष्ट येशूको नाममा जय मसीह, साथै बारक मोर। आज बिहान प्रार्थना सुरु गर्नु अघि बाइबलको एउटा खण्ड भन्न गइरहेको छु। यशैया 41:10 मा यसरी लेखिएको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। यो वचनले हामीलाई के सिकाउँछ भने जीवनमा चुनौती, रोग, ऋण, समस्याहरू आए पनि हामी एक्लो छैनौँ। संसारले छोडे पनि परमेश्वरले कहिल्यै छोड्नुहुन्न। उहाँले भन्नुभएको छ, त्यसैले नडरा कि म तँसित छु। आमेन। दाजुभाइ दिदीबहिनी हो, हाम्रो बलले हामी विजय हुन सक्दैनौँ, तर परमेश्वरसँग हामी छौँ। तब कमजोर हामी बलवान बन्छौँ, निराश हामी आशीर्वादी बन्छौँ र असम्भव देखिने कुरामा पनि सम्भव देख्न थाल्छौँ। त्यसैले आज बिहान प्रार्थना गर्दा आफ्नो मनको डर, चिन्ता र निराशालाई प्रभुका हातमा राखौँ। उहाँको दाहिने हातले हामीलाई थामिरहनु भएको छ। आमेन। आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो हृदय एकतामा बाँधेर अब हामी शान्त आत्मा र कृतज्ञ मनले सर्वशक्तिमान परमेश्वरको सामु प्रार्थना आरम्भ गरौँ। हे प्रिय स्वर्गीय पिता, आजको बिहान तपाईँको नाममा हामी सबै जागेका छौँ। हाम्रो सास, हाम्रो जीवन, हाम्रो स्वास्थ्य र नयाँ दिनको उपहारका लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। रातभरि तपाईँको सुरक्षा र रक्षाभित्र हामी सुरक्षित रह्यौँ। आज फेरि तपाईँको कृपा र प्रेममा जाग्न पायौँ। यसको लागि तपाईँलाई स्तुति र महिमा चढाउँछौँ। प्रभु, हाम्रो जीवनमा धेरै कमजोरी छन्, धेरै समस्या छन्, तर तपाईँको कृपाले हामीलाई यहाँसम्म ल्याउनु भयो। हामीलाई बाँच्न पाउने शक्ति, काम गर्न पाउने अवसर, परिवारसँगै बस्न पाउने आशीर्वाद दिनुभयो। त्यसैले हामी हृदयदेखि धन्यवाद गर्छौँ। आजको दिनमा हामी जुनसुकै काम गर्छौँ, जहाँ हिँड्छौँ, जससँग भेट्छौँ, त्यहाँ तपाईँको कृपा र अगुवाई पाइयोस्। हाम्रो वचन, विचार वा काम तपाईँलाई प्रसन्न पार्ने बनोस्। धन्यवाद प्रभु, किनभने तपाईँ हाम्रो जीवनको सुरुवात र अन्त्य हुनुहुन्छ। तपाईँमा हामी सुरक्षित छौँ, तपाईँमा हामीलाई आशा छ प्रभु। त्यसै गरी हामी परिवारको लागि प्रार्थना गर्दछौँ। हे परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्छौँ कि तपाईँले हामीलाई परिवारको रूपमा एकता राख्नु भएको छ। हाम्रो आमा बुबा दाजुभाइ दिदीबहिनी श्रीमान श्रीमती छोराछोरी सबै तपाईँको अनमोल उपहार हुन्। प्रभु, हाम्रो परिवारलाई तपाईँको प्रेमले भरिपूर्ण गरिदिनुहोस्। जहाँ झगडा छ त्यहाँ मेलमिलाप ल्याइदिनुहोस्, जहाँ कमजोरी छ त्यहाँ बल दिनुहोस् र जहाँ आवश्यकता छन् त्यहाँ तपाईँको व्यवस्था होस्। हाम्रो घरमा तपाईँको शान्ति बसोस्। हाम्रो ढोका बाहिर र भित्र तपाईँको सुरक्षा रहोस्। कुनै रोग, अपमान, अशान्ति वा अपशाप हाम्रो परिवारमा प्रवेश नगरोस्। बरु तपाईँको आशीर्वाद, स्वास्थ्य र सम्पन्नता बगिरहोस्। हाम्रो परिवारका सबै सदस्यहरू तपाईँलाई चिन्न, तपाईँको बाटोमा हिँड्न र तपाईँलाई प्रेम गर्ने सक्षम बनुन्। हाम्रो छिमेकी र वरपरका लागि प्रार्थना। हे प्रेमी परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्छौँ कि तपाईँले हामीलाई एउटा समाज, गाउँ, टोल र वरपरमा बस्न दिनुभएको छ। तपाईँले हामीलाई मात्र होइन, हाम्रा छिमेकीहरूलाई पनि तपाईँको प्रेमले ढाकिरहनु भएको छ। प्रभु, हाम्रो वरपरका सबै परिवारलाई तपाईँको कृपाले भरिदिनुहोस्। जसको घरमा आज रोग, दुःख वा अशान्ति छ, त्यहाँ तपाईँको शान्ति र निको हुने शक्ति ओर्लियोस्। जसको घरमा कमी छ त्यहाँ तपाईँको व्यवस्थाको हात बढोस्। जसको मनमा निराशा छ त्यहाँ तपाईँको आशाको ज्योति जलोस्। प्रभु, हाम्रो छिमेकीसँग हाम्रो सम्बन्ध प्रेम, मेलमिलाप र सहकार्यमा टेकोस्। हामी सँगै मिलेर सुख दुःख बाँड्न सक्ने बनाइदिनुहोस्। हाम्रा वरपरका बच्चाहरू सुरक्षित रहून्, युवा सही बाटोमा हिँडुन्, वृद्धहरूलाई सम्मान मिलोस्। हाम्रो समाजमा कुनै झगडा, विभाजन वा खराबी नहोस्, बरु तपाईँको शान्ति र प्रेमले ढाकियोस्। प्रभु, हाम्रो छिमेकी र वरपर तपाईँको आशीर्वादको बगैँचा बनुन्। हाम्रो चर्च र मण्डलीको लागि प्रार्थना। हे सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्छौँ कि तपाईँले हामीलाई चर्च र मण्डलीको परिवारमा राख्नु भएको छ। तपाईँको घरमा हामीलाई उपवास बस्न, सङ्गत गर्न र तपाईँको वचन सुन्न अवसर दिनुभएकोमा कृतज्ञ छौँ। प्रभु, हाम्रो चर्चको हरेक सेवामा तपाईँको उपस्थिति प्रकट होस्। उपवास गर्नेहरू, प्रार्थना गर्नेहरू, स्तुति गर्नेहरू सबै तपाईँको आत्माले भरिपूर्ण बनुन्। हाम्रो चर्च केवल भवन मात्र होइन, जीवित आत्माहरूको परिवार बनोस्, जहाँ तपाईँको प्रेम झल्कियोस्। हाम्रो अगुवा, पास्टर, प्रचारक, सेवक र प्रत्येक सदस्यलाई तपाईँको आत्मिक शक्ति र बुद्धि दिनुहोस्। चर्च मार्फत धेरै मानिसहरूलाई जीवनमा परिवर्तन, निको, छुटकारा र आशिष अनुभव होस्। हे प्रभु, हाम्रो मण्डली तपाईँको वचनमा स्थिर रहून्, आत्मामा बढुन् र राष्ट्र र समाजमा उज्यालो बन्न सकुन्। प्रभु, अनि म प्रार्थना गर्दछु रोगी र बिरामीको लागि। हे दयालु र उपचार गर्ने प्रभु, आज म तपाईँको सामु ती सबै दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउँछु जो रोग, पीडा र दुःखले थिचिएका छन्। प्रभु, तपाईँको वचनले भन्छ, तपाईँको चोटले हामी निको पाएका छौँ। त्यसैले आज हामी विश्वास गरेर प्रार्थना गर्छौँ।
प्रभु, क्यान्सर, मधुमेह, उच्च रक्तचाप, हृदय रोग, मृगौला समस्या, मानसिक तनाव वा कुनै पनि रोगले पीडित हरेकलाई तपाईँको उपचार गर्ने हातले छुनुहोस्। अस्पतालमा पल्टिरहेका, घरमा दुखाइ सहिरहेका वा निराशामा रोइरहेका सबैलाई तपाईँको हातले सान्त्वना दिनुहोस्। प्रभु, डाक्टर र नर्स औषधि प्रयोग गर्ने क्रममा तपाईँको बुद्धि र आशिष रहोस्। शरीरमा नयाँ शक्ति, आत्मामा नयाँ आशा अनि मनमा शान्ति आउन दिनुहोस्। हामी विश्वास गर्छौँ, तपाईँ आज पनि उपचार गर्ने जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो राष्ट्र नेपाल र विदेशी राष्ट्रहरूको लागि प्रार्थना। हे महान र सर्वशक्तिमान प्रभु, आज म हाम्रो प्रिय राष्ट्र नेपाललाई तपाईँको हातमा अर्पण गर्दछु। यो देशमा हिमाल, पहाड, तराई र हरेक मानिस तपाईँको सृजना र आशीर्वादको प्रमाण हुन्। प्रभु, नेपालको आकाशमा शान्ति रहोस्, दाजुभाइ बीच मेलमिलाप बसोस्, नेताहरूको हृदयमा सत्य र जनताको सेवा गर्ने आत्मा बसोस्। हाम्रो देशमा प्राकृतिक विपत्ति, महामारी, भूकम्प वा अशान्तिबाट जोगाइदिनुहोस्। किसानको खेतमा फल बढोस्, मजदुरको पसिनाले आशिष ल्याओस् र युवाहरूले रोजगारी र अवसर पाउन सकुन्। शिक्षा, स्वास्थ्य र समृद्धि बढोस्। सबै जात, धर्म र भाषाबीच प्रेम र सम्मान रहोस्। त्यस्तै प्रभु, विदेशी राष्ट्रहरूको लागि पनि प्रार्थना गर्दछु। जहाँ नेपालीहरूले पसिना बगाइरहेका छन्, त्यहाँ तपाईँको सुरक्षा र आशिष रहोस्। सबै राष्ट्रका नेताहरूमा तपाईँको न्याय र करुणा बसोस्, ताकि विश्वासमा शान्ति फैलियोस्। विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना। हे करुणामय स्वर्गीय पिता, आज म ती सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना गर्दछु जो परिवार र देश छोडेर टाढा परदेशमा जीवन बिताइरहेका छन्। प्रभु, तपाईँले नै तिनीहरूको बाटो खोलिदिनु भएको हो। त्यसैले हरेक पाइला तपाईँको सुरक्षामा रहोस्। काममा थकाइ भए पनि तपाईँको नयाँ शक्ति दिनुहोस्। अन्याय, शोषण वा दुर्घटनाबाट जोगाइदिनुहोस्। जहाँ उनीहरू बस्छन्, त्यहाँ तपाईँको शान्ति रहोस्। घर परिवार टाढा हुँदा तपाईँको आत्माले सान्त्वना दिनुहोस्। प्रभु, उनीहरूको पसिना व्यर्थ नजाओस्। कमाई आशिष भएर परिवार र राष्ट्रको भलाइमा प्रयोग होस्। परदेशमा सिकेका अनुभवहरूले देशलाई उज्यालो बनाउन प्रयोग होस्। स्वास्थ्य बलियो रहोस्, निर्णयमा तपाईँको बुद्धि रहोस् अनि जीवन तपाईँको अनुग्रहले भरियोस्। हे प्रेममय प्रभु, आज म मेरो जीवन तपाईँको हातमा अर्पण गर्दछु। मेरो परिवारलाई तपाईँले आशिषले ढाकिदिनुहोस्। आमालाई स्वास्थ्य, दाजुभाइ दिदीबहिनीलाई प्रेम र मेलमिलाप अनि बालबालिकामा तपाईँको सुरक्षा रहोस्। प्रभु, म होटलमा काम गर्दछु। मेरो हातको काममा तपाईँको आशिष रहोस्। काममा नयाँ अवसरहरू खुलुन्। म आर्थिक रूपमा बलियो बनौँ अनि अरूलाई पनि आशिष दिन सकौँ। प्रभु, मेरो जीवनको ठुलो बोझ मेरो ऋण हो। कृपया मलाई त्यो ऋण तिर्न सक्ने बाटो खोलिदिनुहोस्। तपाईँले दिने बुद्धि र परिश्रमले म ऋणमुक्त हुन सकौँ। आर्थिक कठिनाइहरू हटुन्, परिवारमा प्रशस्त आशिष आओस्। आत्माको लागि हे स्वर्गीय पिता, आज म मेरो आत्मालाई तपाईँको हातमा अर्पण गर्दछु। मेरो विचार, भावना र हृदय सधैँ तपाईँमा स्थिर होस्। प्रभु, पाप, प्रलोभन, अन्धकारबाट मलाई जोगाइदिनुहोस्। तपाईँको पवित्र आत्माले मेरो आत्मालाई शुद्ध पारुन्। मेरो कान तपाईँको आवाज सुन्न सकुन्, मेरो आँखा तपाईँको ज्योति मात्र हेरोस् र मेरो हृदय तपाईँको शान्तिले भरियोस्। जीवनका सङ्घर्ष वा बोझबीच पनि मेरो आत्मा तपाईँमा अटल रहोस्। प्रभु, मेरो आत्मा तपाईँको उपस्थितिमा बाँचिरहोस् र अनन्त जीवनको आशामा दृढ होस्। समापन। हे प्रेममय प्रभु, आज तपाईँले गरेका सबै प्रार्थनाहरू तपाईँको चरणमा अर्पण गर्दछौँ। हामी विश्वास गर्छौँ कि तपाईँले हाम्रो आवाज सुन्नुभएको छ र तपाईँको उत्तम समयमा उत्तर दिनुहुन्छ। प्रभु, हाम्रो परिवार, मण्डली, छिमेकी र राष्ट्र, विदेशमा रहेका प्रियजन सबैलाई तपाईँको आशिषले घेरी राखिदिनुहोस्। आजको दिनभरि तपाईँको ज्योति हाम्रो बाटोमा चम्कियोस्। तपाईँको आत्माले हाम्रो निर्णयहरू निर्देशित गरोस् अनि तपाईँको प्रेमले हाम्रो हृदय भरियोस्। हामी सबै मिलेर भन्छौँ, तपाईँ नै हाम्रो आशा, तपाईँ नै हाम्रो शक्ति, तपाईँ नै हाम्रो मुक्तिदाता। यी सबै प्रार्थना हामी हाम्रो येशू ख्रीष्टको सामर्थ्य नाममा प्रार्थना गर्दछौँ। आमेन।